नमस्कार साथीहरू सबैजनालाई। अन्तर्राष्ट्रिय बागलुङ समाजद्वारा सञ्चालित बागलुङ जिल्ला पालिका स्तरीय भलिबलको सेमिफाइनल खेल निसिखाेला भर्सेस ढाेरपाटन बीच सञ्चालन भइरहेको छ। अहिलेसम्मको नतिजामा निसिखोलाले 2 सेट र ढाेरपाटनले 1 सेट जित्न सफल भएका छन् भने यो चौथो सेट हेरौँ कसले जित्छ।
सर्भिसमा उत्कृष्ट ब्लक आउट स्पाइकसँगै निसिखोलाले खाता खोल्न सफल भएको छ। अङ्क 1-0। सर्भिसमा निसिखोलाका जर्सी नम्बर 14 सौरभ गुरुङ। उत्कृष्ट स्पाइक थियो, उत्तिकै राम्रो ब्लक। अङ्क निसिखोलालाई नै अङ्क 2-0। उत्कृष्ट स्पाइकसँगै ढाेरपाटनले आफ्नो खाता खोल्न सफल भएको छ। अङ्क 1-0। सर्भिसमा ढाेरपाटन जर्सी नम्बर 14। उत्कृष्ट स्पाइक निसिखोलाका जर्सी नम्बर 8 प्रकाश सुनार। अङ्क 3-1। सर्भिस बल गर्न सकेन, फाइदा ढोरपाटनलाई। अङ्क 2-3। सर्भिसमा ढाेरपाटन जर्सी नम्बर 2 देव सुनार। स्पाइक बल आउट, फाइदा ढोरपाटनलाई। अङ्क 3 बराबर। उत्कृष्ट स्पाइकसँगै निसिखोलाले आफ्नो अङ्कलाई 4 बनाएको छ भने ढाेरपाटन टिम 4-3। सर्भिसमा जर्सी नम्बर 1। उत्कृष्ट टच आउट स्पाइकसँगै अङ्क ढोरपाटनलाई। अङ्क 5-4। सर्भिसमा ढाेरपाटन जर्सी नम्बर 5 रविन सुनार। उत्कृष्ट स्पाइक निसिखोलाका जर्सी नम्बर 5 सुरेन्द्र छट्याल। अङ्क 5 बराबर। सर्भिसमा जर्सी नम्बर 4 मदन छट्याल। ढोरपाटनका स्पाइक आउट, फाइदा निसिखोलालाई। अङ्क 6-5। उत्कृष्ट स्पाइक ढोरपाटनका खेलाडी जर्सी नम्बर 6 विशाल सुनार। अङ्क 6 बराबर। सर्भिसमा जर्सी नम्बर 4 दिम्याक्स छट्याल। सर्भिस बल गर्न सकेन, फाइदा निसिखोलालाई। अङ्क 7-6। सर्भिसमा निसिखोला जर्सी नम्बर 6 राजकुमार पटेल। उत्कृष्ट स्पाइक ढोरपाटनका खेलाडी जर्सी नम्बर 14 कमल विकबाट। अङ्क 7 बराबर। सर्भिसमा जर्सी नम्बर 6 विशाल सुनार। उत्कृष्ट स्पाइक थियो, त्यति राम्रो ब्लक ढोरपाटनका जर्सी नम्बर 2बाट। अङ्क ढोरपाटनलाई अङ्क 8-7।
तेस्रो गेममा अघि त 26मा पुगेर।
उत्कृष्ट स्पाइक ढोरपाटन जर्सी नम्बर 14 कमल विकदेखि अङ्क ढोरपाटनलाई 9-7। यति बेला निसिखोलाले आफ्नो पहिलो टाइम आउट गर्नेछ। जर्सी नम्बर 6 सर्भिसमा विशाल सुनार। उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुग्यो, फाइदा ढोरपाटनलाई अङ्क 10-7।
सही ठाउँमा लियो होइन। आउट हुन्छ त्यस्तो बल पनि आउट।
स्पाइक बल आउट हुन पुग्यो, फाइदा निसिखोलालाई अङ्क 8-10। सर्भिसमा जर्सी नम्बर 5 सुरेन्द्र छन्डाल।
बल यार त्यही बल है।
उत्कृष्ट ब्लकसँगै अङ्क पुनः निसिखोलालाई अङ्क 9-10।
रातो ज्याकेट लगाएको आफ्नो केटा लिएर हिँड्छ।
उत्कृष्ट स्पाइक निसिखोलाका जर्सी नम्बर 6 राजकुमार पौडेलबाट अङ्क निसिखोलालाई नै अङ्क 10 बराबर। उत्कृष्ट स्पाइक अङ्क ढोरपाटनलाई अङ्क 11-10। सर्भिसमा ढोरपाटन जर्सी नम्बर 1 कुमार छन्ड्याल। उत्कृष्ट स्पाइक निसिखोलाका खेलाडी जर्सी नम्बर 1 विशेष मल्ल। अङ्क निसिखोलालाई 11 बराबर। सर्भिसमा जर्सी नम्बर 14 सौरभ गुरुङ। उत्कृष्ट टचआउट स्पाइकसँगै अङ्क ढोरपाटनलाई अङ्क 12-11। सर्भिसमा जर्सी नम्बर 14 कमल विक। उत्कृष्ट स्पाइकसँगै अङ्क निसिखोलालाई अङ्क 12 बराबर। सर्भिसमा जर्सी नम्बर 8 प्रकाश सुनार। उत्कृष्ट स्पाइक ढोरपाटनका खेलाडी जर्सी नम्बर 5 रबिन सुनारबाट अङ्क ढोरपाटनलाई नै 13-12। सर्भिसमा जर्सी नम्बर 2 देव सुनार। उत्कृष्ट स्पाइक निसिखोलाका खेलाडी जर्सी नम्बर 4 मनोज छन्ड्यालबाट अङ्क यति बेला निसिखोलाको पक्षमा अङ्क 13 बराबर। सर्भिसमा जर्सी नम्बर 1 विशेष मल्ल। उत्कृष्ट स्पाइक थियो, धेरै राम्रो ब्लक पनि अङ्क निसिखोलालाई अङ्क 14, सरी अङ्क ढोरपाटनलाई अङ्क 14-13। फल उठ्न पुग्यो ढोरपाटनका जर्सी नम्बर 6 देखि अङ्क निसिखोलालाई अङ्क 14 बराबर। उत्कृष्ट स्पाइकसँगै अङ्क ढोरपाटनलाई अङ्क 15-14। सर्भिसमा जर्सी नम्बर 4 दिव्याक्ष सन्ड्याल। उत्कृष्ट ब्लक आउट स्पाइकसँगै अङ्क निसिखोला अङ्क 15 बराबर। उत्कृष्ट कोसिस थियो ढोरपाटनका खेलाडीबाट, तर बल उठ्न सकेन बाहिर निसिखोलालाई अङ्क 6 16-15। सर्भिसमा जर्सी नम्बर 6 राजकुमार कटेल। उत्कृष्ट स्पाइकसँगै अङ्क निसिखोलालाई अङ्क 17-15। यति बेला ढोरपाटनले पहिलो टाइम आउट। खेल पुनः सुचारू। उत्कृष्ट प्लेसिङसँगै अङ्क पुनः निसिखोलालाई अङ्क 18-15। उत्कृष्ट स्पाइक ढोरपाटन जर्सी नम्बर 14बाट। अङ्क यति बेला ढोरपाटन 16 छ भने निसिखोला 18, 16-18। सर्भिसमा ढोरपाटन जर्सी नम्बर 6 विशाल सुनार। उत्कृष्ट स्पाइक निसिखोलाका खेलाडी जर्सी नम्बर 5 सुरेन्द्र सन्ड्याल। यति बेला अङ्क 19-16। सर्भिसमा निसिखोला जर्सी नम्बर 3 होमबहादुर पुन। उत्कृष्ट स्पाइक थियो, उत्तिकै राम्रो ब्लक निसिखोलाबाट। अङ्क निसिखोलालाई अङ्क 20-16। ढोरपाटनबाट दोस्रो टाइम आउट। यसपछिको दोस्रो सेमिफाइनल खेल काठेखोला भर्सेस गलकोट नगरपालिका बिच हुने भएकोले उक्त दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहनुहोला र अफिसियलले टिम बेन्चमा सम्पर्क गरिदिनुहोला। उत्कृष्ट प्लेसिङसँगै अङ्क ढोरपाटनलाई 17-20।
यसपछिको दोस्रो सेमिफाइनल खेल काँटेखोला भर्सेस गलकोट नगरपालिका बीच हुने भएकोले उक्त दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहनुहोला र अफिसियलले टिम बेचमा सम्पर्क गरिदिनु होला। उत्कृष्ट स्पाइक निसिखोलाका जर्सी नम्बर 8 प्रकाश सुनारबाट अङ्क निसिखोलालाई। ढोरपाटनबाट खेलाडी परिवर्तन 3 आउट 2 इन। निसिखोलाबाट पनि खेलाडी परिवर्तन 2 out 4 in, 11 out 14 in. यति बेला सर्भिसमा निसिखोला जर्सी नम्बर 14। उत्कृष्ट स्पाइक ढोरपाटनका जर्सी नम्बर 5 रबिन सुनारबाट अङ्क ढोरपाटनलाई, अङ्क 18-21। उत्कृष्ट स्पाइक निसिखोलाका जर्सी नम्बर 8 प्रकाश सुनारबाट अङ्क निसिखोलालाई नै, अङ्क 22-18। उत्कृष्ट प्लेसिङ स्पाइकसँगै अङ्क ढोरपाटनलाई, अङ्क 19-22। यसपछिको दोस्रो सेमिफाइनल खेल काँटेखोला गाउँपालिका भर्सेस गलकोट नगरपालिका बीच हुने भएकोले उक्त दुवै टिमका खेलाडी साथीहरू। उत्कृष्ट स्पाइक थियो, फेरि अङ्क ब्लक पर्यो, अङ्क ढोरपाटनलाई 20-22। उत्कृष्ट स्पाइक निसिखोलाका जर्सी नम्बर 4 मदन छन्डालदेखि अङ्क निसिखोलालाई 23-20। खेलाडी परिवर्तन 3 आउट 5 इन। सर्भिसमा जर्सी नम्बर 1 विशेष मल्ल। उत्कृष्ट स्पाइक ढोरपाटनका खेलाडीबाट अङ्क 21-23। यति बेला जर्सी नम्बर 5 सर्भिसमा खेलाडी परिवर्तन, जर्सी नम्बर 1 आउट 9 इन। उत्कृष्ट स्पाइक निसिखोलाका खेलाडी जर्सी नम्बर 6 राजकुमार पटेलदेखि अङ्क 24-21। आफ्नो म्याच पोइन्टमा यति बेला निसिखोला। सर्भिसमा जर्सी नम्बर 4 मदन छट्याल। फल हुन पुग्यो निसिखोलाका जर्सी नम्बर 6बाट अङ्क ढोरपाटनलाई, अङ्क 22-24। उत्कृष्ट स्पाइक निसिखोलाका जर्सी नम्बर 5 सुरेन्द्र छन्ड्यालले तेस्रो सेट लगायत चौथो सेट पनि आफ्नो हातमा पार्दै 3-1 को सेटमा फाइनल प्रवेश गर्न सफल भएको छ भने ढाेरपाटन नगरपालिका उपविजेता बन्दै थर्ड प्लेस टु खेलको लागि तयारी अवस्था रहनेछौँ।
निसिखाेला र ढाेरपाटन बीचको सेमिफाइनल खेलमा निसिखोलाले खेल जित्दै फाइनलमा प्रवेश गरेको छ।